रवि बाघ कि तपाईँ बाघ?
तपाईँ पनि बाघै भन्नुहुन्छ।
तपाईँ सेतो बाघ, उहाँ फेरि बाघ खोरमा बस्ने स्याल बन्दैन भन्नुभएको छ। बाघ चाहिँ को? कन्फ्युज भयो।
यस्तो यस्तो, म बाघ पनि होइन, स्याल पनि होइन, म केही होइन, म एउटा मान्छे हुँ होइन। तपाईँले के बुझ्नुहोस् भने रविजीको त्यत्रो पार्टी छ, 21 जना सांसद छन्, पार्टी छ नि त, मेरो त पार्टी छैन। र सिंह जहिले हिँड्छ क्या, दुर्गा प्रसाई जहिले एक्लै हो, होइन सिंहै हो नि त दुर्गा प्रसाई, यहाँ अगाडि हेरेको छैन
अब दुर्गा प्रसाई बाघबाट सिंह भयो।
तपाईँ सिंह, रवि बाघ।
त्यो भएपछि देश बन्छ दुईजना मिल्यो भने।
होइन, सिंह जहिले एक्लै हिँड्छ।
हजुर,
त्यसले गर्दाखेरि सत्यको जित हुन्छ, मैले अघि भनिनँ। त्यसले गर्दाखेरि रविजीको विषयमा अहिले बिचरा जेलमा परेको मान्छे होइन, पीडा छ, अहिले केही पनि नभनौँ उहाँ। अहिले पनि 2 घन्टामा ल्याइदिन्छु जीबी राईलाई, जीबी राईलाई 2 घन्टामा ल्याइदिन्छु।
यिनीहरूले किन लिइरहेको छैनन् त गृह?
दुर्गा प्रसाईले ल यो बोलो, मैले त्यति भनेर म निस्केँ।
यिनीहरूले नलिएको कारण के हो दाइ बताइदिउँ न, नलिएको कारण के हो जीबी राईले? तपाईँले एउटा भविष्यवाणी गर्नुभएको थियो रबि लामिछाने अब थुनिँदैछन् भनेर केही समय पहिला, तर त्यो केही समय पछाडि प्रमाणित भयो।
तपाईँलाई म भन्छु आज रवि।
अब।